ल सबैलाई नमस्ते, गुड इभिनिङ। क्लास सुरु गरौँ अब हामी। हिजो हामीले चक्रीय ब्याजको सूत्रहरू लेखेका छौँ र अब सूत्रहरू लेखेको आधारमा प्रश्नहरू गर्दैछौँ। चक्रीय ब्याजको प्रश्नहरू गर्ने आज हामीले आज चक्रीय ब्याजका प्रश्नहरू गर्ने। कति प्रतिशत चक्रीय ब्याज दरले 2 वर्षमा के भनेको छ? कति प्रतिशत चक्रीय ब्याज दरले 2 वर्षमा रु 35,000 मूलधनको चक्रीय ब्याज रु त्यति हुन्छ अरे। विचार गर्नुहोस् न, के पत्ता लगाउनु भनेको छ? चक्रीय ब्याज दर पत्ता लगाउनु भनेको छ, आर पत्ता लगाउनु भनेको छ। अब यहाँनिर हिजो सूत्रहरू लेख्दाखेरि यहाँ कुरा गरिसकेका छौँ। अब तपाईँलाई जे को दिया छ यो चक्रीय ब्याज त्यति हुन्छ भनेपछि चक्रीय ब्याजको सूत्र लगाउने र सल्भ भइहाल्छ। सल्भ गरौँ। सुरुमा यहाँ भनेर लेख्ने, यहाँ के कुरा हो यहाँनिर? यहाँ समय टी इक्वल्स टु 2 वर्ष, समय टी इक्वल्स टु 2 वर्ष भनेर लेख्छु। त्यो लेखेपछि तावा पी इक्वल्स टु पनि लेख्नु, तावा पी इक्वल्स टु रु 35,000 दिएको छ प्रश्नले। तावा पी इक्वल्स टु रु 35,000। अनि चक्रीय ब्याज पनि दिया छ। चक्रीय ब्याजलाई केले जनाउने? सिआईले जनाउने। चक्रीय ब्याज CI is equals to रु 5824 भनेर लेख्ने। चक्रीय ब्याज CI is equals to रु 5824, 5824। अनि पत्ता लगाउनु परेको चाहिँ ब्याज दर are is equals to यो पत्ता लगाउनु भनेको छ। अब सिधै आर पत्ता लगाउने सूत्र छैन। चक्रीय ब्याज दिएपछि हामीले चक्रीय ब्याजको सूत्र लगाउने। हामीलाई थाहा छ भनेर लेख्ने। के को सूत्र थाहा छ? सिआई को सूत्र थाहा छ। हामीलाई थाहा छ सिआई को सूत्र थाहा छ भन्ने हामीले CI equals to P bracket 1 plus R upon 100 को पावर टी होल कमनमा माइनस 1 भनेर लगाइदिन्छ। अब सिआई को ठाउँमा हामीसँग रु 5,824 रुपियाँ बस्छ। दिएको छ। यहाँ सूत्रमा भएका चारवटा कुराहरूमध्ये तीनवटा दिएकै हुन्छ। 1 2 3 4, 1 2 3 4, चारवटा कुराहरूमध्येमा तीनवटा कुरा दिएकै छ। सिआई को ठाउँमा हामीसँग रु 5824 भनेर दिएको राख्यौँ। पी भनेको हामीसँग रु 35,000 भनेर राख्यौँ। रु 35,000 1 प्लस are भनेको के हो त? यहाँ आर भनेको पत्ता लगाउनु पर्ने। Are upon 100 को पावर टी भनेको कति? 2 वर्ष माइनस 1 माइनस 1। अबको स्टेपमा यो 35,000लाई यता भागमा ल्याउने, 5824 भागा 35,000 गरिदिने र त्यसपछि भनेको यहाँ 1 प्लस are upon 100 को स्क्वायर जस्ता तस्तै हुन्छ, यो माइनस 1 पनि जस्ता तस्तै। र त्यसपछि यो भाग गर्दा कति आउँछ लेखौँ, दशमलवमै लेखौँ। केमा लेखौँ? दशमलवमा नै लेखौँ। 5824 भागा 35,000 गरिदिनुहोस् यहाँ। 5824 कहाँ छ पाउँछ है? 5824 एकैछिन, 5824 भागा 35,000 भनेर गरौँ। 0.1664 or 0.1664, यो माइनस 1 अगाडि आएर प्लस हुन्छ, प्लस 1, अनि यहाँ 1 प्लस are upon 100 को पावरमा स्क्वायर जस्ता जस्तै भयो। अब यो जोड्दाखेरि 1.1664 भन्ने भयो, अनि 1 प्लस are upon 100 को स्क्वायर। अब यो स्क्वायरलाई यता रुटमा ल्याउने, 1.1664 को स्क्वायर रुट गरेपछि 1 प्लस are upon 100 जस्ता जस्तै छ यहाँ। अबको स्टेपमा रुटबाट हटाउनुहोस्, 1.1664लाई रुटबाट हटाउनु, रुटबाट हटाउनु क्यालकुलेटर थिचेर root under 1.1664, 1.08, 1.08 is equals to 1 plus R upon 100। यो 1 अगाडि आएर 1 माइनस भयो are upon 100, यो घटाउँदा 0.08 is equals to R upon 100। अब 0.08 into 100 is equals to R, therefore R is equals to 8। निष्कर्षमा लेख्नुहुन्छ therefore ब्याज दर 8% रहेछ, ब्याज दर 8% रहेछ भनेर भन्छ प्रश्नले। यसरी निकाल्न सकिन्छ। एकपटक विचार गर्नुहोस्, एकपटक हेर्नुहोस् है कसरी गरियो भने। समय दिएको छ 2 वर्ष, सावा 35,000, चक्रिय ब्याज रु 5,824। पत्ता लगाउनु भनेको ब्याज दर R is equals to what, question mark लगायो। जे कुरा पत्ता लगाउँछ त्यसलाई हामीले क्वेसन मार्क लगाएर छोड्यौँ। हामीलाई थाहा छ दिएको चक्रिय ब्याज दिएको हुनाले चक्रिय ब्याजकै सूत्र लगाउने। सिआईको सूत्र P bracket 1 plus R upon 100 power T minus 1 whole कमनमा अर्को ब्राकेट, हिजो भर्खर लेखिएको सूत्र हेर्नुहोस् त, सिआईको सूत्र P bracket 1 plus R upon 100 power T minus 1, यही सूत्र लेख्या होइन हामीले, हो नि, यही सूत्र लेखा हो। अनि त्यसपछि पी भने अनि सिआई भनेको राखियो, पी पनि राख्यो, 1 प्लस are पत्ता लगाउनु छ, टी भने 2 वर्ष माइनस 1। यो 35,000 यहाँ गुणनमा बसेको अगाडि भागमा ल्यायौँ। यो भागमा ल्याएपछि हामीलाई 0.1664 भन्ने दियो। अनि यो माइनस 1 अगाडि आएर प्लस भयो, यो माइनस 1 पछाडिको अगाडि आएर प्लस भयो, यो जोड्दाखेरि 1.1664। यो स्क्वायर पावरलाई हामीले यहाँ रुटमा ल्यायौँ र रुटबाट हटाउँदा 1.08 अनि is equals to थियो, यो 1लाई अगाडि ल्याएर माइनस गरियो, घटाउँदाखेरि 0.08, 100 क्रसमा आएपछि 8%, ब्याज दर 8% रहेछ भनेर हामीले पत्ता लगायौँ है त। ल अर्को टाइम 3 इयर दियो भने यहाँ क्युब रुट लगाउनु पर्यो, समय 3 वर्ष दियो भने यहाँ क्युब रुट लगाउनु पर्यो, यहाँ क्युब रुट लगाउने, समय 3 वर्ष दियो भने 2 वर्षको दिँदा त्यसरी गरियो। हामीले अब के गर्यौँ भने 17 नम्बर भनेर यहाँ 17 भन्दा यहाँ लेख्ने ठाउँ कहाँ रहेछ त, यहाँनिर छ त छैन नि, यहाँनिर सूत्र लगाएको रहेछ, यहाँ पनि सूत्र लेखाएको रहेछ। भनेपछि कहाँ लेख्ने भने तपाईँलाई बरु यहीँतिर लेखौँ नि त, यही लेखौँ नि त, 16 बी भनेर यही अट्ला कि अलिकति साँगुरो बनाऊ अनि 16 बी भनेर तपाईँहरूलाई लेख्नु र गर्नु होला। ब्याजदर मात्रै पत्ता लगाउने पनि गर्न सकिन्छ। मुख्य कुरा के हो, सूत्र छँदैछ। कुनै सावाको, कुनै सावा होइन, रु कति हजार सावा, सावा पनि दिनु पर्यो नि त। यो 16 बी भनेर भनौँ न, 16 ए भनेर यसलाई भन्यो भने 16 बी, 16 बीमा रु 24,000 सावाको, रु 24,000 सावाको 2 वर्षको अन्त्यको चक्रिय ब्याज, 2 वर्षको अन्त्यको चक्रिय ब्याज रु चक्रिय ब्याज कति लगाइदिन पाउँछ, चक्रिय ब्याज रु कति लगाउने भने 24,000, 24,000 भनेपछि हामीलाई 24,000 इन्टु यसको पावरमा 2 वर्ष कुरा गर्यो, माइनस त्यति घटाइदियो भने कति हुन्छ, रु 7740, 7,740 हुन्छ भने ब्याज दर पत्ता लगाउनुहोस्, हुन्छ भने ब्याज दर पत्ता लगाउनुहोस्। के पत्ता लगाउनु पर्ने त? ब्याज दर, ब्याज दर पत्ता लगाउनुहोस् भन्यो प्रश्नले। ब्याज दर पत्ता लगाउनु। रु 24,000 सामाको 2 वर्षको अन्त्यको चक्री ब्याज रु 7,000, 4 वर्ष दियो भने 4 रुटमा लगाउनु पर्ने हुन्छ। रु 24,000 सामाको 2 वर्षको अन्त्यको चक्री ब्याज रु 7,740 हुन्छ भने ब्याज दर पत्ता लगाउनु। ल अर्को प्रश्नमा जाउँ, कति नम्बर? 17 नम्बर। के भन्छ हेरौँ। वार्षिक 4% ब्याज दरले रु 37,400 मूलधनको 2 वर्षको अन्त्यको चक्रिय मिश्रधन कति हुन्छ? कहिलेकाहीँ यति छोटो पनि प्रश्न सोध्छ, किनभने तपाईँलाई 5-5 मार्क्स टाइपमा भएपछि, 5 मार्क्स टाइपमा भएपछि अलि छोटो प्रश्नहरू पनि सोध्ने हुन्छ होइन, अलि छोटो प्रश्न पनि सोध्ने हुन्छ। त्यो भएको हुनाले यस्तो हिसाबले पनि गर्नुपर्ने। एकपल्ट हेर्नुहोस् त के भनेको छ क्वेसन। पत्ता लगाउनु भनेको हामीलाई चक्रिय मिश्रधन पत्ता लगाउनु भने हामीलाई के हो त? चक्रिय मिश्रधन पत्ता लगाउनु भने 16 नम्बर त यही गरिसक्यो हामीले। 16 नम्बर, 17मा हामी पुगेको। 17 नम्बरको कुरामा के हो त?
दिएको कुरा लेख्न सकियो नि त, केही पनि अरू छैन, गर्ने त्यही हो, सूत्र नै लगाउने हो। तपाईँलाई प्रश्नले ब्याज दर दियो, ब्याज दर क्यापिटल आरले जनायो is equals to 4%। अनि तावा पी is equals to रु 37,500, तावा P is equals to रु 37,500, 37,500। समय टी is equals to 2 वर्ष भन्ने छँदैछ। समय टी is equals to के अरे त, समय टी is equals to 2 वर्ष, समय टी is equals to 2 वर्ष। अनि प्रश्नले मागेको चाहिँ चक्रिय मिश्रधन, चक्रिय मिश्रधन, चक्रिय मिश्रधन CA is equals to what भनेर लाग्यो। अब चक्रिय मिश्रधनको सूत्र लगाउने हामीलाई थाहा छ। चक्रिय मिश्रधनको सूत्र CA is equals to P bracket 1 plus R upon 100 को पावर यति गर्दा गर्दै बनिहाल्यो त। CA is equals to P bracket 1 plus R upon 100 को पावर CA is equals to सूत्र लगाएपछि अब P भने रु 37,500, 37,500, 1 प्लस are भनेको प्रश्नले 4% दिया, अपन 100 को पावर टी भने 2 वर्ष, टी भने 2 वर्ष छँदैछ। अबको नेक्स्ट स्टेपमा 37,500 यो जस्ता तस्तै 100 एकानी 100 प्लस 4ले 104 भागा 100 को स्क्वायर गरियो। अब 37,500 इन्टु 104 भागा 100 भने 1.04 हुन्छ। के हुन्छ? सिआई कि एसआई कसरी थाहा पाउने भने चक्रिय मिश्रधन भनेपछि सिए भन्ने थाहा पाउनु पर्यो। चक्रिय मिश्रधन भने सिए सूत्र लेख्दाखेरि भने होइन, चक्रिय मिश्रधन कम्पाउन्ड अमाउन्ट, चक्रिय ब्याज, चक्रिय ब्याज भनेपछि सिआई, सी भने कम्पाउन्ड, I भने इन्ट्रेस्ट, सिआई भने कम्पाउन्ड इन्ट्रेस्ट। यत्रो गरी त अब भन्नु परेन। सिआई कि सिए कसरी थाहा पाउने भन्ने कुरा त त्यहाँ छ त प्रश्नमा। प्रश्नमै तपाईँलाई चक्रिय मिश्रधन यत्रो गरी चक्रिय मिश्रधन भने सिए भन्ने नबुझ्ने हुन्छ र? त्यो त बुझ्नु पर्यो नि त। सिए भनेर सोधे हो भनेर बुझ्नु। चक्रिय ब्याज भने ब्याज हो, सिआई। सिए सिआई भने कन्सेप्ट त फर्मुला डिस्कस गर्दा भन्या हामीले। अब यो 104 भागा 100 भने 1.04, 1.04 को स्क्वायर भने कति हुन्छ त्यो पनि गरौँ। 1.04 को स्क्वायर पनि गरौँ, 1.04 को स्क्वायर पनि गरौँ हामीले, होइन? 1.04 स्क्वायर गर्दा हामीलाई 1.0816 भन्ने दिइहाल्यो। अब गुणन गर्ने 1.0816 इन्टु 37,500 गुणन गर्दा 40,500 इक्वल्स टु 40,500। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर चक्रिय मिश्रधन रु 40,560 छ भन्ने यति कुरा हो। अब सबै कुरा दिएर सूत्र मात्रै लगाउनु भन्ने कुरा सोधे नि त, तर हुने पनि यस्तै हो, सबै कुरा दिएर त्यो सूत्र लगाउने भन्ने कुरा पनि हो। सबै कुरा दिएर सूत्र लगाउने भन्ने पनि छँदैछ, हैन? बुझ्नु पर्यो, बुझ्न सकिन्छ। कसरी यो सूत्र लाग्यो भने त त्यही मागेको छ प्रश्नले, त्यही त सूत्र लाग्छ नि। कसरी यो सूत्र लाग्यो भन्ने कुरा त त्यो कसरी के आधारले सोध्नु भयो कि तपाईँलाई वार्षिक 4% ब्याज दरले, रु 37,500 मूलधनको 2 वर्षको चक्रिय मिश्रधन कति हुन्छ भनेपछि, अनि चक्रिय मिश्रधनकै सूत्र लाग्छ, कसरी यो सूत्र लाग्यो भन्ने त क्वेसनै होइन होला जस्तो लाग्छ। त्यही त लगाउनु भनेको छ प्रश्नले। ब्याज दर 4%, सावा पी 37,500, समय टी त्यति, चक्रिय मिश्रधन वाट। हामीलाई थाहा छ सिएको सूत्र P bracket 1 plus R upon 100को power T भन्ने। टाइम 4 वर्ष दियो भने रुटबाट निकाल्ने। टाइम 4 वर्ष दियो भने तपाईँले त्यसरी निकाल्न सक्नुहुन्छ। टाइम 4 वर्ष दिए पनि आउँछ होला अहिले क्वेसन पख्नु। चक्री ब्याज त एकदमै सजिलो हो नि, जम्मा सूत्र लगाइदिनु भइहाल्छ। अब 17 बी भनेर लेखौँ न यहाँ, 17 बी भनेर लेखौँ, 17 बी भनेर लेख्नु के अरे 17 बी कहाँ हो, कहाँ भयो? 17 बी भनेर भनौँ न। रु 42,000 सावाको, रु 42,000 सावाको 5% चक्रिय ब्याज दरले, 5% चक्रिय ब्याज दरले 2 वर्षको 5% चक्रिय ब्याज दरले, चक्रिय ब्याज दरले 2 वर्षको चक्रिय, 2 वर्षको चक्रिय मिश्रधन कति हुन्छ? 2 वर्षको चक्रिय मिश्रधन कति हुन्छ? 2 वर्षको चक्रिय मिश्रधन कति हुन्छ? के पत्ता लगाउनु भने हामीलाई 2 वर्षको चक्रिय मिश्रधन कति हुन्छ भनेर भने यो बनाउन सकिन्छ है त, बनाउनु होला यसलाई। अब 18 नम्बर क्वेसनमा जाउँ, यो पनि भएको यसरी गर्न सकिन्छ। रु 15,000 मूलधनको वार्षिक 10% ब्याज दरले कति समयमा मिश्रधन त्यति हुन्छ? अब यहाँ कति समयमा टी पत्ता लगाउनु भन्ने क्वेसन। अब टी पत्ता लगाउनलाई पहिला गिभन केस लेख्ने अनि के को सूत्र लगाउनु भनेर रहेछ, यो चक्रिय मिश्रधनको सूत्र लगाउनु। चक्रिय ब्याज भनेको थियो भने चक्रिय ब्याजको सूत्र लगाउँथ्यौँ, चक्रिय मिश्रधन भनेपछि चक्रिय मिश्रधनको सूत्र लगाउँछ। यो जेनरललाई पनि हामीले हेर्नुपर्छ, यस्ता पनि आइदिन्छ एक्जामहरूमा। यहाँ सावा पी is equals to रु 15,000 भनेर लेख्नु। सावा पी भनेको रु 15,000। अनि के दिन्छ प्रश्नले? ब्याज दर अलरेडी दिइसकेको छ। ब्याज दर पनि प्रश्नले दियो कति प्रतिशत? 10%। दिएको कुरालाई यसरी फुल फर्ममा हामीले लेख्नुपर्छ, छोटोमा लेख्नुहुन्न, फुल फर्ममा लेख्नुपर्ने हुन्छ। अनि तपाईँलाई चक्रिय मिश्रधन दिएको, चक्रिय मिश्रधनलाई सिए भनेर जनाउनु। के भनेर जनाउने? सिए। सिए भन्नाले कम्पाउन्ड अमाउन्ट, कम्पाउन्ड अमाउन्ट रु 18,150 भनेर लेख्नु। अनि पत्ता लगाउनु भनेको चाहिँ हामीलाई समय टी is equals to 1, समय टी is equals to 1। अब सिधै टीको सूत्र त छैन नि, टीको सूत्र सिधै छैन। तपाईँलाई चक्रिय ब्याज दिया बेलामा चक्रिय ब्याजको सूत्र लगाएर अरू मानहरू राख्दै जाने होइन। अनि चक्रिय ब्याज दिया बेलामा चक्रिय ब्याजको सूत्र लगाउने, चक्रिय मिश्रधन दिँदा चक्रिय मिश्रधन। हामीलाई थाहा छ PA is equals to P bracket 1 plus R upon 100 को पावर सी भन्ने लगाइयो। सिए is equals to त्यो भन्ने भयो होइन, त्यो भन्ने भयो, बुझ्नुहुन्छ नि? यसरी बुझिन्छ। त्यो सूत्र लगाइयो, त्यो सूत्र लगाएपछि अनि बनाउँदै भनी जान सकिन्छ। भ्यालु राख्ने अब यहाँ सिए is equals to तपाईँलाई रु 18,150 दिएको छ। पी भने कति राख्नु छ यहाँ?
पी भने 15,000 दिएको, 1 प्लस are भनेको 10% राख्नु पर्यो, अपन 100को पावर टी भनेको पत्ता लगाउनु छ, यसलाई जस्ता जस्तै लेख्ने हो। अब यसलाई भागमा ल्याउने, 18,150 भागा 15,000, अनि यतापट्टि 100 एकानी 100 प्लस 10ले 110 भागा 100को पावरमा टी भनेर लेख्ने। अब यो भाग गर्ने, 18,150 भागा त्यो गरेपछि के हुन्छ त? अब यहाँ इङ्ग्लिसमा लेख्न पनि पाइन्छ, 1.21 भएर। धन्यवाद। यो भाग गर्दा 1.21, 1.21 is to 1.1को power T भनिन्छ। अब यो टी पत्ता लगाउन कसरी सजिलो हुन्छ भने, टी पत्ता लगाउन एकदमै सजिलो। कसरी भने यहाँ पेसमा 1.1 भन्ने आयो। अब 1.1को स्क्वायर गरी हेर्नुहोस्, पहिला स्क्वायर गरी हेर्नुहोस्, अनि स्क्वायरले भेटेन भने क्युब गरी हेर्नुहोस्, क्युबले भेटेन भने फोर पावर लगाउनुहोस्, स्क्वायर गर्दा गर्दै भेट्यो। यो भने के रहेछ? 1.1को स्क्वायर रहेछ, वर्ग रहेछ। यसको मतलब आधार एउटै भएपछि अब power is equal to, power equal भयो नि त, टी is equal to 2 वर्ष, टी is equal to 2 वर्ष भनेर लेखिन्छ। र निष्कर्षमा तपाईँले निष्कर्षमा के लेख्ने? देयरफोर आवश्यक समय 2 वर्ष रहेछ। देयरफोर आवश्यक समय 2 वर्ष रहेछ, आवश्यक समय 2 वर्ष रहेछ भनेर लेख्ने। त्यही त हो एन्सर। देयरफोर आवश्यक समय 2 वर्ष रहेछ। हेर्नुहोस् है, एकपटक विचार गर्नुहोस्, लग लिँदा पनि हुन्छ, तर अब सिधै बुझ्न पनि सकिन्छ। यहाँ एकपटक हेर्नुहोस्, यहाँ पहिला दिएको कुरा लेखिन्छ, सावा पी is to रु 15,000, ब्याजदर are is to 10%, चक्रिय मिश्रधन सी is to रु 18,150, समय टी is to are. हामीलाई थाहा छ सिए को सूत्र लगाउनु, किनभने चक्रिय मिश्रधन दिएपछि चक्रिय मिश्रधनकै सूत्र लगाउनु। CA equals to P bracket 1 plus R by 100को power T. मान राख्यो, सिए भने 18,150, पी भने राख्यो, यसलाई भागमा ल्यायो, अनि यो 100 एकानी 100 प्लस 10ले 110 भागा 100, यो भाग गर्दा 1.21, यतापट्टि 100ले भाग गर्दा 1.1। अब सजिलो के हो भने आधारमा एउटै आएपछि, यो आधारमा 1.1 आएपछि 1.1को स्क्वायर गर्दा मिल्छ कि क्युब गर्दा मिल्छ कि हेर्दै जाने, चार पावर गर्दा मिल्छ कि होइन हेर्दै जाने। जस्तो यहाँ तपाईँलाई 1.2को पावर टी आयो, यतापट्टि 1.728 आयो भने कति होला त चेक गर्ने, भन्नुहोस् त के हुन्छ होला त्यहाँ? स्क्वायर र क्युब नम्बरले भेटेन भने फोरले हो, ओके फोर लगाउने, फोरले भेटिहाल्नु। अब 18 बीमा जाउँ हामी। 18 बीमा के भन्छ भने त्यो पनि समय पत्ता लगाउने खालकै क्वेसन गर्नुहुन्छ। रु 30,000 सावाको, रु 30,000 सावाको, रु 30,000 सावाको 20% ब्याज दरले, 20% ब्याज दरले कति समयमा चक्रिय मिश्रधनहरू, चक्रिय मिश्रधनहरू कति हजार छ? 30,000को 20% भनेपछि अब हामीलाई यहाँ सजिलो भइहाल्छ। कति हजार रे? 30,000को, 30,000, 30,000 इन्टु यतिको पावरमा यति भयो, रु 43,200 हुन्छ, 43200 0। अझ पनि त्योभन्दा पनि यसो गरौँ न, अझै पनि कति? 30,000 20% भनेपछि त अझै यसो गरौँ न, के गरौँ भने पर्सेन्ट कति रे आन्सर? 30,000, 30,000 इन्टु को पावरमा अझै पनि लगाउँ न, यहाँ कति लगाएँ? रु 62,240 हुन्छ, 62,208, 62,208 छ, 62,208, 62208 हुन्छ।
18,000 माइनस 15,000 कुन बेला हुन्छ अरे? यो गुणनमा बस्या भागमा ल्याएपछि पछाडिको प्लसलाई ल्याउने हो त्यो हो। यो गुणनमा बस्यालाई भागमा ल्याएपछि भागमै जाने, 15,000 गर्न पाइन्थ्यो, माइनस 15,000 कहाँ गर्न पायो। 19 नम्बरमा जाउँ, अलि लङ आयो है, अब अलि लङ प्रश्नहरूमा जाउँ होइन। हितेशले प्रश्न पढ्नुहोस् त्यहाँ। हितेशले के भनेको छ? हितेश भन्ने मान्छेले, हितेशले आफ्नो साथीलाई केही रकम 5% चक्रीय ब्याज दरले सापट्टि दियो। 2 वर्षको अन्त्यमा उसले साथीबाट त्यति चक्रीय मिश्रधन फिर्ता लियो भने सापट्टि दिएको रकम कति भनेको सावा पत्ता लगाउनु भनेको रहेछ। यसमा सावा पत्ता लगाउनु भनेको रहेछ, केही पनि रहन्छ यसमा पनि। फेरि यो पनि अलि सामान्य नै प्रश्न, अनि अलि माथिल्लोमा जान्छु है, त्यस्तो पनि आइदिन्छ गर्नुपर्ने यस्तो है। त्यही भएर केही रकम भन्या मूलधन सापट्टि दिएको, कति ब्याज दरले? 5% ब्याज दरले। 2 वर्षको अन्त्यमा चक्रिय मिश्रधन त्यति फिर्ता पायो, सापट्टि दिएको रकम कति भनेपछि सावा पत्ता लगाउनु भने हो। सिधै कुरा यहाँ भनेर लेख्नुहुन्छ। यहाँ ब्याज दर are is equals to 5%, अलिक क्विकली बनाउनेहरूलाई ब्याज दर are is equals to 5% भन्ने कुरा छँदैछ। ब्याज दर are is equals to 5%, समय टी is equals to 2 वर्ष, समय टी is equals to 2 वर्ष। अनि प्रश्नले हामीलाई चक्रिय मिश्रधन दिएको छ। चक्रिय मिश्रधन पिए is equals to जति दिया हो त्यो लेखौँ, रु 13,230 भनेर लेख्यो। चक्रिय मिश्रधन सिए is equals to रु 13,230 भनेर लेख्यो। अनि मागेको प्रश्नले के हो त? सावा P is equals to R, सावा P is equals to R सूत्र लगाउनुहोस्। सिधै पीको सूत्र छैन, तपाईँलाई चक्रिय मिश्रधन दिएपछि चक्रिय मिश्रधनको सूत्र लगाउने, चक्रिय ब्याजको दिएपछि चक्रिय ब्याजको सूत्र लगाउने भन्ने कुरा हो। क्लियर कुरा हैन, त्यति कुरा क्लियर हो। र त्यसपछि हामीलाई थाहा छ भनेर लेख्ने, के को सूत्र थाहा छ? यही सिए को सूत्र, CA is equals to P bracket 1 plus R upon 100 को पावरमा पी। अब सिए को ठाउँमा हामीले रु 13,230 राख, 13,200 पी भने पत्ता लगाउनु छ जस्ता छ, 1 प्लस are भनेको प्रश्नले 5 दिएको छ, 5 बाई 100 को पावरमा पी भनेको 2 वर्ष राखिन्छ त। 13,230 is equals to P 100 एकाने 100 प्लस 5ले 105 भागा 100 यसको पावरमा स्क्वायर। त्यसपछिको स्टेप भनेको यो 105 भागा 100 भने 1.05 हुन्छ, 1.05 को स्क्वायर गरौँ, 13,230 is equals to 13,230 is equals to यो पी भइगयो 1.1025 भयो हैन, 1.05 को स्क्वायर, 1.05 स्क्वायर 1.1025, 1.1025 भइगयो त यहाँ। अब यसलाई अगाडि भागमा ल्याइदिएपछि 13,230 भागा 1.1025 is equals to P, therefore P is equals to रु 12,000 भनेर लेख्यो र एन्सरै त्यही हुन्छ। देयरफोर हितेशले साथीलाई सापट्टि दिएको रकम, हितेशले को हो त? हितेशले साथीलाई सापट्टि दिएको रकम, त्यसले साथीलाई सापट्टि दिएको रकम रु यति रहेछ भने हितेशले साथीलाई सापट्टि दिएको रकम रु 12,000 रहेछ भनेर लेखिन्छ है त। केही गाह्रो पर्छ यस्तो गर्न? पर्दैन, यो कुरा अलिक ख्याल गर्नुहोस्। आउँछ यस्ता प्रश्न पनि, अलिकति लम्ब्या जस्तो तर निकाल्नु पर्ने कुरा चाहिँ सामान्य हो।
अब लम्ब्याउनलाई के भन्यो, यस्तो गर्यो, यस्तो यस्तो भयो, त्यस्तो भयो भनेर लम्ब्याउँछ। तर के पत्ता लगाउनु भने त सापट्टि दिएको रकम अथवा ऋण लिएको रकम अथवा बचत गरेको रकम भनेको जहिले पनि सावा हो। के बुझ्नु पर्यो त? सापट्टि दिएको रकम, ऋण लिएको रकम, बचत गरेको रकम, लगानी गरेको रकम भनेको जहिले पनि सावा हो, मूलधन हो। यस्तै खालको एउटा गर्नु नि त। त्यसरी भूमिका नबाहिरिकन मैले क्वेसन बनाएँ 19 बी भनेर। के भन्छ भने कुनै कुनै भन्दा पनि यसो भनौँ नि ल, अलि बनाएर भन्नु त नभए के भन्यो भने यहाँनिर ल मनोजले कुनै ब्याङ्कमा वार्षिक 15% चक्रिय ब्याज दरले, 15% चक्रिय ब्याज दरले केही रकम बचत गर्यो। मनोजले कुनै ब्याङ्कमा वार्षिक 15% चक्रिय ब्याज दरले केही रकम बचत गर्यो, केही रकम बचत गर्यो। उसले ब्याङ्कबाट 3 वर्षको अन्त्यमा, उसले ब्याङ्कबाट 3 वर्षको अन्त्यमा सावा र ब्याज सहित गरेर जम्मा, सावा र ब्याज सहित गरेर, सावा र ब्याज सहित गरेर जम्मा रु कति त भाइ, जम्मा रु विचार गर्नु मान राख्नु, सावा र ब्याज सहित गरेर कति पाउने भन्ने कुरा चाहिँ विचार गरौँ न। ल पढ्नुहोस् कति भने 15% को कुरा छ। सावा र ब्याज सहित गरेर जम्मा रु 91,252.50, 91,252.50 पाएछ भने, 91,252.50 पाएछ भने उसले बैंकमा बचत गरेको, उसले बैंकमा जम्मा कति रकम बचत गरेछ, उसले बैंकमा जम्मा कति रकम बचत गरेछ, उसले बैंकमा जम्मा कति रकम बचत गरेछ भने, उसले बैंकमा जम्मा कति रकम बचत गरेछ भने। अब अर्कोमा जाउँ, यस्तो बनिहाल्छ। अब अलि माथिल्लो टाइपमा पुग्यो होला सायद। एन्सरै पनि निकालिसक्नु भएछ। एन्सर कति निकाल्नु भयो अरे? 60,000 निस्क्यो अरे एन्सर। खै 60,000 निस्क्यो एन्सर, पुरा सोध्यो हो। अब यो 20 नम्बरवाला एकदम बढी सोधिने लाग्छ। अब अलि माथि पुगिसक्यो है चक्रीय ब्याजमा पनि। वार्षिक 15% ब्याज दरले 2 वर्षको अन्त्यको प्रश्न पर्छ। वार्षिक 15% ब्याज दरले 2 वर्षको अन्त्यको चक्रीय ब्याज र साधारण ब्याजको फरक, चक्रीय ब्याज र साधारण ब्याजको फरक रु 1350 भए मूलधन कति रह्यो? एकदमै बढी सोधिने क्वेसन हो यो, रिपिटेडली फेरि पनि आउने एक्जामहरूमा सोधिराख्ने, एकदमै दोहोऱ्याइ तेह्र्याइ दोहोऱ्याइ तेह्र्याइ सोधिराख्ने प्रश्नमा पर्छ। यो खरिदारमा मात्रै होइन कि ब्याङ्किङतिर पनि जताततै एकदम रिपिटेडली सोधिने खालको कुरा। यो च्याप्टर अब कति दिनमा सकिन्छ भन्नुहुन्छ? आज र भोलिमा सकिएला त, किन आत्तिनु भयो? यहाँ पत्ता लगाउनु भने सावा दिएको के हो त? CI minus SI equals to रु 1350 दिए। यो एकदम बढी सोधिने क्वेसन, चक्रीय ब्याज र साधारण ब्याजको फरक भनेर सोधिएको छ। तर कहिलेकाहीँ यसरी नसोधेर कसरी पनि सोध्छ भने साधारण ब्याज चक्रीय ब्याज भन्दा यतिले कम हुन्छ, साधारण ब्याज चक्रीय ब्याज भन्दा के भन्दा अरे? साधारण ब्याज चक्रीय ब्याज भन्दा रु 1350ले कम हुन्छ पनि भनिदिन्छ, एउटै हो यो कुरा। अथवा कहिलेकाहीँ कसरी पनि भन्छ अरे, चक्रीय ब्याज साधारण ब्याज भन्दा, चक्रीय ब्याज साधारण ब्याज भन्दा चक्रीय ब्याज साधारण ब्याज भन्दा रु 1350ले बढी हुन्छ, रु 1350ले बढी हुन्छ, यसरी पनि भनिदिन्छ कि। साधारण ब्याज चक्रीय ब्याज भन्दा रु 1350ले कम हुन्छ पनि भनिदिन्छ कहिलेकाहीँ। विचार गर्नुहोस् त, साधारण ब्याज चक्रीय ब्याज भन्दा रु 1350ले कम हुन्छ, एउटा तरिका। अर्को तरिका, चक्रीय ब्याज साधारण ब्याज भन्दा रु 1350ले बढी। यो माथि लेखिएको, यो तल भनेको यो सबै एउटै, जसरी सोधे पनि CI minus SI equals to रु 1350 है त। ल सल्भ गरौँ, यसलाई पनि समाधानै गरौँ, समाधान नै गरौँ। सुरुमा यहाँ भन्नु दिएको कुरा त लेख्नु पर्यो नि त। के के कुरा दियो? ब्याज दर are is equals to, ब्याज दर are is equals to 15%, समय टी is equals to 2 वर्ष, समय टी is equals to 2 वर्ष। अनि मागेको के हो त प्रश्नले? सावा टी is equals to अथवा मूलधन टी is equals to. मूलधन भन्नु र सावा भन्नु एउटै हो। मूलधन P is equals to question mark लगाइयो, किनभने त्यही कुरा पत्ता लगाउनु भनेको छ क्वेसनले। फरक भनेपछि जहिले पनि सब्ट्र्याक्ट गर्ने, फरक भनेपछि जहिले पनि सब्ट्र्याक्ट। योगफल भनेको छ भने अब के के कुरा लगाउने त? दुईटा सूत्र लगाउने। हामीलाई थाहा छ भनेर पहिला चक्रीय ब्याजकै सूत्र लगाउँ। हामीलाई थाहा छ, के को सूत्र थाहा छ त? चक्रीय ब्याजको सूत्र थाहा छ। चक्रीय ब्याज CI is equals to सूत्र हामीसँग P bracket 1 plus R upon 100 को पावर टी होल कमनमा माइनस वान, होल कमनमा माइनस वान। मान राखौँ। अब यहाँ पी भने हामीसँग यहीँ भइगयो, वान प्लस are भने प्रश्नले 15 दिएको छ, होल अपन टाइम भने टी 2 वर्ष, माइनस एक माइनस एक। अब यहाँनिर आएपछि पी ब्राकेट 100 एकानी 100 प्लस 15ले 115 भागा 100को स्क्वायर माइनस वान। अब यो भिन्नमै गर्नुहुन्छ भने, क्यालकुलेटर प्रयोग गर्न पाइएन भने भिन्नमा गर्नुपर्छ, पाइयो भने दशमलवमा लग्न पाइन्छ होइन। त्यो गण्डकी प्रदेशतिर दिँदैन नि, त्यति बेला कसरी गर्ने त्यो पनि म भन्नुला पर्नु। यो पी ब्राकेट अब यो 115 भागा 100 भने 1.15, 1.15को स्क्वायर भनेको 1.3225 माइनस वान। 1.3225बाट वान गर्दा 0.3225 वटा पी यसरी बस्यो। चक्रीय ब्याज पत्ता लाग्यो। चक्रीय ब्याज पत्ता लागेपछि साधारण ब्याज पनि पत्ता लगाउने। त्यस्तै भनेर त्यस्तै के हो त? साधारण ब्याज। त्यस्तै साधारण ब्याज, साधारण ब्याज SI is equals to PTR upon 100, PTR upon 100। P भने पत्ता लगाउनु छ त्यो जस्ता जस्तै लेखियो, पी नै भइगयो। टी भने 2 वर्ष, आर भने 15% हट्न 100ले भाग, 15 दुना 30वटा पी भागा 100, यो गर्दा 0.3वटा पी भएर बस्यो है। यतिसम्म कुरो क्लियर। यदि भएपछि के गर्ने भने प्रश्न अनुसार CI minus SI is equals to कति हो, CI minus SI is equals to कति हो भन्ने बुझिन्छ नि त, बुझिन्न? CI minus SI is equals to कति हो भन्ने बुझ्नु हो, बुझिन्छ? ल, सिआई माइनस एसआई कति हो भन्ने बुझेपछि यो दिएछ प्रश्नले लेख्नुहुन्छ यहाँ प्रश्न अनुसार भनेर लेखेको। प्रश्न अनुसार तपाईँलाई CI minus SI is equals to रु 1350 दिएछ। अब सिआईको ठाउँमा हामीसँग 0.3225वटा पी, 0.3225वटा पी माइनस 0.3वटा पी is equals to 1350। अबको स्टेपमा यो घटाइदिनुहोस्, 0.3225बाट त्यो घटाउँदा कति आयो? कति आयो त ल भन्नुहोस् त। 0.0225वटा पी। यो घटाउँदा तपाईँलाई 0.0225वटा पी र त्यो zero point P is equals to 1350 भागा 0.0225लाई भागमा लगेपछि पी is equals to कति हजार हो त? 60,000 भन्ने लेख्नुभयो, त्यही त एन्सर भयो है। 60,000। एन्सर कति हजार? 60,000। निष्कर्षमा लेख्नुहुन्छ देयरफोर मूलधन रु 60,000 रहेछ, मूलधन रु 60,000 रहेछ भनेर लेखिन्छ। कति हजार? रु 60,000 रहेछ। बुझिन्छ नि यसरी गर्ने भन्नेमा यो र एकदम बढी सोधिने टाइप भएको हुनाले तपाईँले विचार गर्नुपर्ने हुन्छ। एक्जाम हो, एकदमै सजिलो क्वेसन पनि सोध्छ, ठिकै खालको पनि सोध्छ, अलि माथिल्लो टाइपको पनि सोध्छ। अब यसमा भिन्नबाट गर्ने हो भने कसरी गर्न सकिन्थ्यो भने सपोज है, भिन्नबाट पनि यसो हेर्न खोजेको, यहाँनिरबाट 115 भागा कति छ? पी ब्राकेट 115 भागा 100 माइनस 1 भन्याबाट हेरौँ, यहाँ भन्याबाट हेरौँ, सिआईकोबाट यो 5ले गर्छ, 5 दुना 10, 5 तिया 15, 23 बाई 5 दुना 10 20 को स्क्वायर माइनस 1। 23को स्क्वायर तपाईँलाई थाहा हुनुपर्छ 529, 529 भागा 20को स्क्वायर 400 भन्ने थाहा हुनुपर्छ। अनि एलसिएम लिने, 400 बेसमा एलसिएम 529 माइनस 4, अनि यो गर्दा पी इन्टु 529बाट 400 घटाउँदा 129 भयो भागा 400, यो पिआई भएर बस्यो। एसआई भनेको पिटिआर अपन हन्ड्रेडमा पी भने कति रे हामीसँग? टी भने 2 वर्ष, आर भने 15%, 2 15 भागा 100। यसले हामीलाई कति दियो त? 2080मा सोधेको थियो हो त, सही कुरा। 15 दुना 30वटा पी भागा 100, 0 0 काटेपछि हामीसँग 3 पी, 3 पी बाई 10 भयो। अनि चाहिँ प्रश्न अनुसार भन्ने कि प्रश्न अनुसार के भने त? सिआई माइनस एसआई इक्वल्स टु कति रुपियाँ दिया अरे? सिआई माइनस एसआई 1350 दिया, 1350 दिएको। सिआईको ठाउँमा भिन्नकै रूपमा 129वटा पी भागा 400 माइनस एसआई भने 3वटा पी बाई 10, 3वटा पी बाई 10, 1350 इक्वल्स टु 1350। अनि त्यसपछि 400 एलसिएम लिने, कति एलसिएम लिने? 400 एलसिएम लिने। 400 एलसिएम लिने 129वटा पी माइनस यसलाई 439 आयो, 4 त्यहाँ 12, 120वटा पी भएको होइन, 120वटा पी 1350। अब यहाँ घटाउँदा 9वटा पी is equals to 1350 into 400 भन्नु। पी is equals to त्यो 9लाई पनि भाग्नु 1350 इन्टु 400 भागा 9। Therefore P is equals to 9ले यसलाई 15 पटक काट्छ, 150 इन्टु 400 भने 15 चौको 60,000। क्यालकुलेटर प्रयोग गर्न नपाउँदा चाहिँ यसरी भिन्नमा राखेर गर्ने है। गण्डकी प्रदेशहरूतिर क्यालकुलेटर प्रयोग गर्न दिँदैन नि, यसरी गर्ने भने बुझ्नुभयो, यसरी गर्ने। अब यसैको एन्सर सिधै एन्सर निकाल्ने तरिका चाहिँ के हुन्छ भने तपाईँलाई सिआई माइनस एसआई दिएको बेलामा पी ब्राकेट are by हन्ड्रेडको power T भन्ने सूत्र लगाएर निकाल्न सक्छ। के सूत्र लगाएर निकाल्न सक्यो त? सिआई माइनस एसआई दिएको बेलामा पी ब्राकेट are by हन्ड्रेडको power, CI minus एसआईमा 1350, अनि पी पत्ता लगाउनु छ, आर भने 15 बाई सयको पावर 2 वर्ष, अनि 1350 अनि यो 100 स्क्वायर भएको हुनाले अगाडि आएर दुईचोटि गुणन हुन्छ, भागा 15 दुईचोटि भागमा जान्छ, 15 दुईचोटि भागमा जान्छ, is equals to P, P equals to अनि क्यान्सल गर्दा 60,000 आइहाल्छ। सिधै चाहिँ यो एन्सर मिल्यो कि मिलेन भनेर क्यालकुलेटर थिचेर चेक गर्न चाहिँ मिल्यो यो है, थाहा पाइयो नि। एनइए विद्युत प्राधिकरणमा क्यालकुलेटर युज गर्न दिन्छ सल्भिङपट्टि नै, उता एमसिक्यूको 5वटामा दिँदैन। एनटिसीमा सल्भिङ भन्ने छैन नि त, यसपालि सिलेबस चेन्ज गरेर आएको होइन। ल यस्तै खालको एउटा प्रश्न म दिन्छु तपाईँहरूलाई, कति नम्बर, 20 नम्बरवाला जस्तै। यसलाई चाहिँ मैले 20 बी भनेर लेख्छु, कति 20 बी। यहाँ भन्छ कुनै सावाको 20% ब्याज दरले, कुनै सावाको 20% ब्याज दरले 3 वर्षको अन्त्यमा, 3 वर्षको अन्त्यमा, 3 वर्षको अन्त्यमा चक्रिय ब्याज साधारण ब्याज भन्दा, चक्रिय ब्याज साधारण ब्याज भन्दा कस्तो ब्याज रे, चक्रिय ब्याज साधारण ब्याज भन्दा कुनै सामाको 20% ब्याज दरले 3 वर्षको अन्त्यमा चक्रिय ब्याज साधारण ब्याज भन्दा, एकैछिन हेरौँ कति राखौँ, साधारण ब्याज भन्दा एकैछिन माइनस कति हो चक्रिय ब्याज हामीसँग कति आउँछ भने यहाँनिर हामीसँग एकैछिन कति रे, हामीसँग कति हो त भने 20% भनेकै छ। 20% भनेपछि हामीलाई 3 वर्ष कुरा पनि भन्यो, एकैछिन 20% 3 वर्ष माइनस त्यति गरियो, माइनस त्यति गरियो र इन्टु कति लगायो भने इन्टु 3 वर्षको अन्त्यमा चक्रिय ब्याज साधारण ब्याज भन्दा रु ब्याज भन्दा रु कति लगायो भने रु चक्रिय ब्याज साधारण ब्याज भन्दा रु 3456, 3456 ले बढी हुन्छ भने त्यो सावा पत्ता लगाउनुहोस्, त्यो सावा पत्ता लगाउनुहोस्। अर्को पनि एउटा लेखौँ न योगफलको है, योगफलको पनि गर्नुहुन्छ नि। योगफल के अब यहाँ चक्रिय ब्याज र साधारण ब्याजको योगफल पनि दिन्छ नि। कुनै मूलधनको 14% ब्याज दरले, कुनै मूलधनको 14% ब्याज दरले 2 वर्षमा, कुनै मूलधनको 14% ब्याज दरले 2 वर्षमा चक्रिय ब्याज र साधारण ब्याजको योग, चक्रिय ब्याज र साधारण ब्याजको योग, चक्रिय ब्याज र साधारण ब्याजको योग, योगफल भनेर लेखौँ न, योगफल रु चक्रिय ब्याज र साधारण ब्याजको योगफल रु एकैछिन है, 14% त भने हामीलाई त्यो भयो, माइनस त्यति गरियो, अनि कति हो त 2 वर्ष कुरा छ नि त, 2 वर्ष छ, इन्टु कति लगाउने भने रु 31,000, रु 31,800, रु 31,878 हुन्छ भने सो मूलधन कति रहेछ, सो मूलधन कति रहेछ। बनाउन सकिन्छ है यस्तो प्रश्नहरू। अब प्रष्टसँग तोकेकै छ चक्रिय ब्याज र साधारण ब्याजको योगफल भनेपछि त्यो लास्टको फर्मुलाबाट गर्नु होला है, होइन भने दुइटै क्वेसन गर्न सक्छौँ भन्नुभयो, ल दुइटै गर्नु होला नि त।
हो, सिआई प्लस एसआई। यो के हो त भने कुनै मूलधनको 14% ब्याज दरले 2 वर्षमा चक्रीय ब्याज र साधारण ब्याजको योगफल त्यति हुन्छ भने मूलधन कति भनेपछि यसमा चाहिँ सिआई प्लस एसआई, सिआईलाई पनि पीकै रूपमा निकाल्ने, एसआईलाई पनि पीकै रूपमा निकाल्ने, अनि CI plus SI equals to त्यो भयो। अनि यो माथिल्लो त सिआई माइनस एसआई नै हो। समय 3 वर्ष दिएको छ है, ख्याल गर्नु, 2 वर्ष राखेर हिसाब गर्ने, तल्लोमा चाहिँ 2 वर्ष दिएको छ, यी बनाइहालिन्छ। 21 नम्बर हेरौँ त कस्तो रहेछ। ल भोलि गर्ने होला, 21, 22, 23, 24 गर्दै जाने छ नि त अझै पनि। भोलि सकिएला कि ब्याज भन्ने हो, सक्यो भने सक्यो, सकेन भने अर्को दिन पनि अलिअलि हेर्छौँ है। ल आजलाई यति नै गर्ने होला त्यसो भए है त।